मान्छे देखिनु है।
जल प्रदूषण बन्द गर। स्वच्छ वातावरणमा बाँच्ने अधिकार सुनिश्चित गर। औद्योगिक नियमको पालना गर। औद्योगिक नियमको पालना गर। स्वच्छ वातावरणमा बाँच्न पाउने जनताको अधिकार सुनिश्चित गर। जल प्रदूषण बन्द गर।
सिजिआइपीको मूल गेटमा हाम्रा 8 बुँदे मागहरूसहित यहाँ उपस्थित भएको छौँ। हामीले पटक पटक विगतका वर्षहरूमा पनि हामीले पटक पटक हाम्रो यो यस क्षेत्रमा, विशेष गरी वार्ड नम्बर 2, 3 र 1 को क्षेत्रमा यो सिजिआइपीको भुसे बोइलरबाट जुन खरानी र धुलो प्रदूषण रूपमा बाहिर निस्किरहेको छ, यसलाई हामी विगतका वर्षदेखि नै यो उद्योग स्थापना भएको केही समयदेखि नै, केही वर्षदेखि नै यसको यो समस्या चाहिँ हामी कहाँ यहाँ दोहोरिरहेको छ र पटक पटक उहाँहरूले विभिन्न प्रतिबद्धता जनाउनु भयो। त्यो प्रतिबद्धतालाई चाहिँ कहिले पनि पुरा गर्न सक्नु भएन र अहिले हामी बाध्य भएर, अहिले हामी यो हाम्रो कुनै रहर होइन, बाध्य भएर यसै गरी यो इटिपी प्लान्टबाट यो निक्लिएको प्रदूषण त्यो यहाँहरूले पनि थाहा पाउनुहुन्छ। यहाँ आम जनता के छ भने अब यो जब यहाँ आइपुग्छ यो दुर्गन्धले गर्दा ल यो सासो धाम आइपुगेछ अथवा यो सिजिआइपी आइपुगेछ भनेर थाहा पाउने भइसक्यो, देशभरिको जनताले थाहा पाइसक्नुभयो। यो प्रदूषण र दुर्गन्ध यो चाहिँ पटक पटक हामीले विगत वर्षमा भोगिरहेको। यहाँ चाहिँ के त भन्दा यो हामीले पटक पटक उठाइराख्यौँ, हरेक पटक उहाँहरूले चाहिँ विभिन्न किसिमको आश्वासन दिनुभयो, त्यो आश्वासन कहिले पनि पुरा भएन। अहिले हामी बाध्य भएर यसलाई चाहिँ फेरि पुनः हामी यो चाहिँ 5 दिन अगाडिदेखि हामी यो गेट नम्बर 2बाट पूर्वी गेटबाट सुरु गऱ्यौँ। त्यहाँ 5 दिन हामी त्यहाँ धरना बस्यौँ र त्यसलाई बन्द गऱ्यौँ र अहिले हाम्रो कार्यक्रम अनुसार यो सङ्घर्षको कार्यक्रम अनुसार हामीले यसलाई मूल गेटमा सार्ने भनेर आजदेखि हामी यहाँहरूलाई पत्रकार सम्मेलन गरेर यो जानकारी गराउँदैछौँ। अब हामी मूल गेटमा यहाँ तालाबन्दी गर्छौँ आज हामी र यसलाई चाहिँ 2-3 दिन हामीले यसलाई चाहिँ यथावत लान्छौँ र पूर्वी गेट हामी खोल्नेतिर गइरहेको छौँ। अब यहाँ हामीलाई उहाँहरूलाई पनि यसो समय दिउँ भनेर अब पूर्वी गेट आज बन्द गर्छौँ र पूर्वी गेटलाई हामी खोल्छौँ र आज यो मेन गेटमा हामी चाहिँ आज तालाबन्दी गर्छौँ र यसलाई कार्यक्रमलाई अगाडि बढाउँछौँ। केही समय हामी हेरेर उहाँहरूको प्रतिक्रिया बुझेर यसलाई हामी कार्यक्रम अगाडि बढाउँछौँ। यही सन्दर्भमा म यहाँहरूलाई प्रेस विज्ञप्ति मार्फत यो कुराहरू यसबाट म पढेर सुनाउन चाहन्छु, जानकारी पनि गराउन चाहन्छु, म पढेर सुनाउन चाहन्छु। प्रेस विज्ञप्ति श्री पत्रकार साथीहरू, मिति 2081 8 10 गते देवचुली नगरपालिका वार्ड नम्बर 2 दुमकोलीमा रहेको चौधरी उद्योग ग्राममा हामी 4 दिन अघिदेखि विरोधमा छौँ। चौधरी उद्योगले यस क्षेत्रमा प्रदूषण अत्याधिक फैलाएको छ। कारखाना सञ्चालनका लागि विगत केही वर्ष अघिदेखि भुसी बोइलर सञ्चालन गर्दै आएको यस उद्योगले विगतका वर्षदेखि नै कालो खरानी र धुलो अत्याधिक मात्रामा उडाएको छ। विगतका वर्षहरूमा पनि यही विषयले नै उद्योगमा विरोधका कार्यक्रमहरू गरेको यहाँलाई पनि जानकारी छ। उद्योग नजिक बस्तीहरू बढ्दो छ। बस्ती विस्तारसँगै उद्योगले स्थानीय जनताहरूलाई असर नगरी उद्योग सञ्चालन गर्नुपर्ने हो। तर यस चौधरी उद्योगले स्थानीयहरूको स्वास्थ्यको कुनै प्रवाह नगरी बोइलरबाट धुलो र धुवाँ उडाएको छ। त्यसैले यहाँ बस्ने जनताले लगाएको खेतबारी धोएर सुकाएका लुगा साथै उद्योगबाट निस्केको कालो धुवाँ धुलो आँखामा समेत पर्ने र यसले अपरेसन नै गर्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। यसको निराकरणका लागि हामीले आवाज उठाइरहेका छौँ। यसै गरी इटीबाट निक्लेको दुर्गन्धबाट पनि यहाँ हामी यहाँका चाहिँ सम्पूर्ण स्थानीयवासीहरू चाहिँ पीडित हुनुहुन्छ र खेतबारीमा लगाएको अन्नहरू पनि त्यो नष्ट भइरहेका छन्। यसको निराकरणलाई हामीले आवाज उठाइरहेका छौँ। जनताको स्वास्थ्य सम्बन्धी अधिकारका लागि उद्योगले कुनै वास्ता नगरेपछि हामीले पहिलो चरणको शान्तिपूर्ण विरोध कार्यक्रम अन्तर्गत पहिलो चरण यही उद्योगको पूर्वतर्फ रहेको गेटमा बस्यौँ। पाँचौँ दिनसम्म पनि उद्योग प्रशासनले जनताको आवाज नसुनेपछि हामी पछि विरोध कार्यक्रम थप अघि बढाउँदै हामी आज पाँचौँ दिनमा प्रमुख गेटमा पत्रकार सम्मेलनसँगै पूर्वी गेट र मुख्य गेट बन्द गर्ने निर्णयमा पुगेका छौँ। पत्रकार साथीहरू, हामीलाई थाहा छ मुलुक आर्थिक सङ्कटमा गुज्रिरहेको छ, भएका उद्योगहरू बन्द अवस्थामा छन्। यो उद्योगले स्थानीयसँगै बाहिरी व्यक्तिहरूलाई रोजगार प्रदान गरेको छ, तर हामीले पाउने स्वास्थ्य सम्बन्धी अधिकार नपाउँदै गर्दा यो विरोधका कार्यक्रमहरू गरेका छौँ। वातावरण प्रदूषण नियन्त्रण सङ्घर्ष समिति, देवचुली नगरपालिका 2, नवलपुर। हस्।